कार्यक्रम सञ्चालकज्यूलाई यो बागमती गाउँपालिकाको नवनिर्मित भवन उद्घाटन कार्यक्रमका अध्यक्ष तथा यो गाउँपालिकाका पनि अध्यक्ष सर्केश घलानज्यू, प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, प्रदेश सभाका सबै मान्य सदस्यहरू, नेपाल सरकारका सबै कर्मचारीहरू र यो भवन उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो गाउँपालिकाका अध्यक्ष र अन्य पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यस क्षेत्रमा आउने र यस क्षेत्रका जनतासँग भेटघाट गर्ने मेरो धेरै वर्ष पुरानो सपना हो। हिजो युद्धको बेलामा पनि कैयौं पटक म यस क्षेत्रमा, यो फापरबारी क्षेत्र अथवा यो अहिले बागमती गाउँपालिकाको क्षेत्रमा आउने जमर्को चाहिँ मैले गरेँ, तर त्यस्तो अवसर चाहिँ मलाई जुरेको थिएन। अहिले नितान्त भिन्न परिस्थितिमा आज तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा, यो गाउँपालिकाको भवनको उद्घाटन गर्दै गर्दा मलाई निकै हर्ष र खुसीको महसुस भएको छ। यस अर्थमा म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ म आउँदै गर्दा यहाँको जनताले जुन उत्साहको साथ मलाई र हाम्रो टोलीका सबै सदस्यहरूलाई स्वागत गर्नुभयो, तपाईहरुको जिज्ञासा, तपाईहरुको उत्साहको लागि म एकचोटि फेरि हृदयदेखि तपाईहरु सबैलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। र यो पनि बडो विचित्रको संयोग हुँदो रहेछ। हामी यहाँ यो गाउँपालिकाको भवन उद्घाटन गर्यौं, माथि शहीद पार्क शिलान्यास गर्ने कार्यक्रम पनि यहाँ राखिएको थियो। त्यहाँ जाने आउने समय अलि बढी खर्च हुने र छिटै फेरि हामी फर्किनु पर्ने बाध्यताले गर्दा हामी माथि नै जान सकेनौँ, जहाँ नेपाली जनयुद्धको क्रममा भएको एउटा निकै ठुलो लडाईँ त्यही ठाउँमा भएको थियो, जसमा 28 जना योद्धाहरूको शहादत भएको थियो र दुवैतिर गरेर झन्डै 100 जना मानिसको क्षति भएको ठाउँ हो यो। यस अर्थमा 10 वर्षको जनयुद्धमा भएका धेरै भिडन्तहरूमध्ये यो एउटा ठुलो भिडन्त थियो र त्यो ठाउँमा आउने र त्यसलाई शहीद पार्कको रूपमा शिलान्यास गर्ने र त्यहाँ एउटा स्मारक बनाउने कुरा पनि आफैमा धेरै नै संवेदनशील र महत्त्वपूर्ण कुरा हो। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई मनै आएको अवसर पारेर त्यो शिलान्यास गर्ने पार्कको र स्मारकको भनेर जो सोच्नु भएको छ, त्यसको लागि पनि म गाउँपालिकाका अध्यक्ष र अन्य साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो पनि एउटा संयोग नै हो। आज गाउँपालिकाको अध्यक्ष, जनताद्वारा निर्वाचित अध्यक्ष स्वयं त्यो मोर्चामा भिड्नु भएको थियो र उहाँ घाइते पनि हुनुभएको थियो। अहिले पनि उहाँको सग्लै अङ्ग छैन। यो बडो विचित्रको संयोग होइन र? त्यति मात्र होइन, यहाँ मन्त्रीका रूपमा उपस्थित यही प्रदेश सरकारको मन्त्री पनि जो अहिले यही उपस्थित हुनुहुन्छ, उहाँ पनि यो भिडन्तमा हुनुहुन्थ्यो र उहाँ पनि सामान्य घाइते हुनुभएको थियो। यो बडो सुखद संयोग भनौँ कि यसलाई बडो भावुक हुने खालको वातावरण छ। यसले के देखाउँछ भने देशमा एउटा निकै ठुलो परिवर्तन चाहिँ आएकै हो, ठुलो परिवर्तन आएको हो। लोकतन्त्रको एउटा निकै ठुलो अभ्यास पनि भएकै हो। हुन त 10 वर्षको जनयुद्धको पनि नेतृत्व गर्ने अनि विस्तृत शान्ति सम्झौताको पनि नेतृत्व गर्ने र अनि संविधान निर्माण प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई जुर्यो। निर्वाचन गराउने, नेतृत्वमा बसेर त्यो अवसर पनि मलाई जुर्यो। यो पनि देशको राजनीतिमा भएको एउटा निकै ठुलो परिवर्तन र निकै सुखद परिघटना पक्कै पनि हो। अहिले हामी नयाँ भूमिकामा छौँ। अब हामी सबैको जिम्मेवारी फेरिएको छ। लडाईँको ठाउँबाट, युद्धको ठाउँबाट हामी शान्तिमा आएका छौँ। राजतन्त्रको ठाउँबाट हामी गणतन्त्रमा आएका छौँ। एकात्मक शासनको ठाउँबाट हामी सङ्घात्मक शासनमा आएका छौँ। निश्चित वर्गको मात्रै प्रतिनिधित्व हुने राज्यबाट हामी मधेसी, दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व हुने, महिला सबैको प्रतिनिधित्व हुने एउटा समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्वको एउटा नयाँ प्रणालीमा हामी आएका छौँ। हामीले भन्यौँ, जे सपना हामीले देखेको हो, यो सबै सपना अनुसार अहिले संघीय लोकतान्त्रिक गणतन्त्रसम्म देश त आइपुग्यो र एउटा बलियो सरकार बनेको स्थिति पनि छ। सिंहदरबारमा केन्द्रित भएको अधिकारलाई गाउँघरमा लैजाने भनेर हामीले तीन तहको सरकार पनि बनायौँ। यो सबैको हाम्रो मकसद के हो त, हाम्रो उद्देश्य के हो त भन्न त जनतालाई सुख सुविधा दिने, जनतालाई अधिकार दिने, जनताको पहिचान स्थापित गर्ने, बाटो घाटो, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माणको एउटा गतिद्वारा समृद्ध नेपाल निर्माण गर्ने हाम्रो उद्देश्य हो। संघीय लोकतान्त्रिक घोषणा गर्दैमा, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदैमा जनता सुखी भइहाल्ने, जनता र राष्ट्र समृद्ध भइहाल्ने कुरा होइन। यो व्यवस्थाले यदि विकासलाई गति दिन सक्यो, बाटोघाटो राम्रा बने, शिक्षामा राम्रो सुधार भयो, उत्पादन वृद्धि भयो, हजारौं र लाखौं नेपाली युवाहरू विदेशमा जाने स्थितिको अन्त्य हुन थाल्यो, देशभित्रै राम्रो रोजगारी, उद्योग धन्दा, कल कारखाना खुल्न थाले भने मात्रै हामीले बगाएको रगतको त्यो ठुलो बलिदानको अर्थ रहन्छ। यदि हामीले विकास निर्माणलाई गति दिन सकेनौँ भने चाहिँ त्यसको औचित्य सिद्ध हुन सक्दैन। अहिले हामी एउटा नयाँ संरचनामा आएका छौँ। नयाँ संरचना भएको हुनाले केही समय चाहिँ यो संरचनालाई बुझ्न, यो संरचनाका सबै अवयवहरू, सबै त्यसलाई आवश्यक पर्ने तत्त्वहरू पूरा गर्न केही समय लाग्छ नै। हिजोको सिस्टम र अहिलेको सिस्टम धेरै फरक छ। अनि यो नयाँ सिस्टम हामी सबैले बुझ्न पनि र यो सिस्टम अनुसारका संरचना बनाउन पनि केही समय लाग्छ। अहिले सरकारले त्यो संरचनालाई पूर्णता दिनको निम्ति संविधानले देखेको कुरालाई अथवा संविधानमा लेखिएको कुरालाई व्यवहारमा उतार्ने ऐन बनाउनको लागि, किनकि अहिलेको संविधानले नेपाली जनतालाई धेरै अधिकार दिएको छ। अझ मौलिक अधिकारको कुरा गर्ने हो भने त पहिलो पटक नेपालको इतिहासमा र विश्वकै धेरै थोरै संविधान मध्ये हाम्रो संविधानमा मौलिक अधिकारबारे जनतालाई पर्याप्त अधिकारको व्यवस्था गरिएको छ। शिक्षालाई मौलिक अधिकार भनिएको छ, स्वास्थ्यलाई मौलिक अधिकार भनिएको छ, सबैले रोजगारी प्राप्त गर्नुलाई मौलिक अधिकार भनिएको छ र मौलिक अधिकारका धेरै व्यवस्थाहरू हाम्रो संविधानमा छ। र त्यो संविधानलाई व्यवहारमा उतार्नको निम्ति गएको असोज 3 गते भित्र ऐनहरू बन्नै पर्थ्यो। मौलिक अधिकार सम्बन्धी ऐनहरू बनेन भने संविधानको मर्म र भावना कार्यान्वयन नभएको मानिन्थ्यो। संविधानमा नै त्यो कुरा भनिएको थियो। हामी सबैको निम्ति यो खुसीको कुरा हो। हाम्रो पार्टीको नेतृत्वको सरकारले ती विधेयकहरू तयार पारेर निकै मेहनत गरेर असोज 3 गते भित्र नै सबै ऐनहरू, मौलिक अधिकारसँग सम्बन्धित सबै ऐनहरू बनाइयो। अब नेपालमा संवैधानिक संकट छैन। सरकारले थोरै मात्रै हेलचक्राइ गरेको भए र ऐन नबनेको भए संवैधानिक बहस उठ्ने थियो।
अब संविधान कार्यान्वयन गर्न सकेन सरकारले भन्ने अवस्था सिर्जना हुने थियो, त्यो चाहिँ भएन र हामी अब त्यो ऐन अनुसार अगाडि जाँदैछौँ। प्यारा दिदीबहिनी दाजुभाइहरू, अब यो हामी सबैले कुरा नबुझेसम्म त ऐनको व्यवस्था कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। म खालि भन्दै आएको छु, तपाईहरुलाई पनि भन्छु कि अब कोही किसानको छोराछोरी आर्थिक अभावका कारणले स्कुलमा गएर पढ्न सक्ने भएन भने राज्यले उसलाई पढाउने व्यवस्था गरिदिनु पर्ने हुन्छ। कुनै पनि नेपालीको छोराछोरीहरू पढ्नबाट वञ्चित हुन हुँदैन। अब यो कुरा तपाईहरुमध्ये कसैको यदि आर्थिक अभावकै कारणले, गरिबीका कारणले छोराछोरी पढाउन सक्नुहुन्न भने तपाईहरुले सरकारसँग मैले सकिन छोराछोरी पढाउने व्यवस्था सरकारले गरिदिनु पर्यो भन्न पाउनुहुन्छ। भन्ने मात्रै होइन, तपाईहरुले त्यो भन्ना पनि सरकारले व्यवस्था गरेन भने तपाईहरुले अदालतमा मुद्दा दिने बित्तिकै अदालतले के फैसला गर्नुपर्ने हुन्छ संविधान अनुसार भने जसरी पनि पढाउ फलानुको छोराछोरीलाई भन्नै पर्ने हुन्छ र राज्यले पढाउनै पर्ने हुन्छ। यति ठुलो व्यवस्था अहिलेको नयाँ संविधानमा छ। अब हाम्रा बेरोजगार युवाहरूले सरकारसँग गएर मलाई मेरो रोजगारी भएन, मैले बिहान बेलुकाको छाक टार्ने मेरो उपाय भएन भनेर भन्यो भने सरकारले उसलाई रोजगारी दिनुपर्छ। रोजगारी दिन सक्दैन भने बेरोजगार भत्ता दिएर भए पनि उसको जीविकाको ग्यारेन्टी गर्नुपर्छ। यदि उसले त्यसो गरेन भने अदालतमा गएर मुद्दा लाग्छ र अदालतले चाहिँ बेरोजगार युवाहरूको पक्षमा फैसला गर्नुपर्ने हुन्छ। तपाई हामी बिमारी भएर उपचार गर्न सकिएन भने अहिलेको चाहिँ ऐनको व्यवस्था र संविधानको व्यवस्था अनुसार राज्यले तपाईलाई उपचार गरिदिनुपर्छ। तपाईसँग आर्थिक अभाव छ भने मैले अघि भने जस्तै त्यसमा पनि राज्यको दायित्व आउँछ। यस्ता धेरै राम्रा कुराहरू चाहिँ छन्, तर ती राम्रा कुरालाई अब व्यवहारमा उतार्ने यो आवश्यकता छ। यी सबैको केन्द्रबिन्दु भनेको विकास निर्माण नै हो। मैले यहाँ आउँदै गर्दा तपाईहरुका समस्याहरूको बारेमा जे मैले बुझेको छु, एउटा त यहाँका किसानहरू झन्डै 80% किसानहरूको वर्षौंदेखि खेतीपाती गरेका छन्, तर उनीहरूको साथमा लाल पूर्जा छैन। एउटा प्रमुख समस्या यहाँ लाल पूर्जा वितरणको समस्या हो। म आज तपाईहरुको अगाडि उभिएर, किनकि यो समस्या हुन त यहाँ मकवानपुर अथवा बागमती गाउँपालिकाको मात्रै समस्या होइन, यो समस्या देशका धेरै जिल्लाहरूमा छ। र अहिलेको सरकारले र पार्टी अध्यक्षको नाताले मैले पनि सरकारसँग, खास गरी भूमि सुधार मन्त्रालयसँग लगातार कुरा गरेको छु र देशैभरि लाल पूर्जा वितरणको तयारी भइराखेको छ। र म तपाईहरुको अगाडि उभिएर आज यस क्षेत्रमा पनि धेरै किसानहरू जो लाल पूर्जा विहीन हुनुहुन्छ, तपाईहरुलाई लाल पूर्जा दिलाउनको लागि मेरो तर्फबाट पुरै पहल गर्ने विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। दोस्रो, अब यो झुरझुरेको चाहिँ मोर्चाको कुरा मैले भनिहालेँ। माथि जाने र आउने गर्नको लागि समय अभावले गर्दा हामी यहीँबाट घोषणा गर्ने भनिएको छ। त्यसलाई यहाँबाट प्रस्तावित झुरझुरे शहीद स्मारक भनेर त्यसको नामाकरण गरिएको छ र म यही मञ्चबाट त्यसको शिलान्यास भएको घोषणा सहित त्यसको निर्माणको निम्ति यहाँ गाउँपालिकाबाट, प्रदेश सरकारको तर्फबाट र केन्द्रको तर्फबाट पनि सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बागमती कोरिडोर निर्माण गर्ने काम पनि त्यत्तिकै रणनैतिक महत्त्वको छ भन्ने मैले बुझेको छु। यदि यो बागमती कोरिडोर तयार भयो भने हजारौं हेक्टर जमिन चाहिँ प्राप्त हुन्छ र त्यो प्राप्त भएको जमिनलाई हामीले धेरै कामको निम्ति प्रयोग गर्न सकिने अवस्था छ। त्यसका कारण बागमती कोरिडोर निर्माणको कामलाई पनि केन्द्रमा, किनकि यो ठुलो परियोजना हुन्छ, यो सानो परियोजना होइन, यो ठुलो परियोजना अगाडि बढाउनको लागि पनि मैले पहल गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ अघि नै अघि नै सभापतिको आसनबाट गाउँपालिकाका अध्यक्षले पनि राख्नुभयो। यहाँको किसानहरूलाई, यहाँको जनतालाई सामान्य प्रशासनिक काम गर्न पनि दिन बिताउनु पर्छ र हजारौं रुपियाँ खर्च गर्नुपर्ने हुन्छ सामान्यभन्दा सामान्य प्रशासनिक काम पनि। हुन त अहिले गाउँपालिका नगरपालिका भनेर स्थानीय सरकार जो बनेको छ त्यसको मकसद उद्देश्य भनेको सबै प्रशासनिक काम गाउँपालिकामै हुने भने हो, यही हुने भनेको हो। तर त्यो संरचना बनाउन अझै केही वर्ष लाग्छ। धेरै भवन चाहियो, धेरै त्यसको चाहिँ भौतिक पूर्वाधारहरू चाहिए, यो सबै गर्न समय लाग्छ। त्यति बेलासम्मको लागि यस क्षेत्रमा एउटा इलाका प्रशासन कार्यालय भइदियो भने यहाँको जनतालाई सुविधा हुन्छ भनेर जो राख्नु भएको छ त्यो सम्भव कुरा हो। म यहाँबाट गएर गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पनि कुरा गरेर यस क्षेत्रमा इलाका प्रशासन कार्यालय राख्नुको लागि मेरो सहयोग हुन्छ भनेर विश्वास दिलाउन चाहन्छु। त्यस्तै यहाँ पक्की पुलहरू बनाउने कुरा या यता बागमतीबाट यहाँसम्म आउने बाटो, सायद कच्ची बाटो त बनिसकेको छ क्यारे, यो बाटोलाई पक्की बनाइयो भने झन्डै 35-36 किलोमिटरको त्यो बाटो छ, त्यसलाई स्तरोन्नति गर्ने, पक्की बनाउने, पुल बनाउने जो कामहरू बाँकी छ त्यसमा पनि म तपाईहरुको अगाडि आएको धेरै वर्षपछिको सपना पूरा भएको छ। आज तपाईहरुसँग भेट भएको छ। यो ऐतिहासिक ठाउँमा म उपस्थित भएको छु। यो पूर्वाधार निर्माणमा पनि म तपाईको साथमा रहने विश्वास व्यक्त गर्दै फेरि एकचोटि यो गाउँपालिका भवन उद्घाटन भएको छ। अब यो गाउँपालिकाले र यति ठुलो लडाईँमा सहभागी भएको एउटा योद्धा नै तपाईहरुले मत दिएर जिताउनु भएको छ सर्केश घलानलाई। उहाँको नेतृत्वमा सबै जनप्रतिनिधि मिलेर जनताको पक्षमा दिन प्रतिदिन अझ राम्रा काम गर्दै जनताको आशा आकांक्षा पूरा गर्ने सफलता मिलोस्, मेरो शुभकामना। र केन्द्रको तर्फबाट मेरो ध्यान यो क्षेत्रमा धेरै वर्ष पहिलेदेखि थियो, धेरै वर्ष पछिसम्म रहनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।